हेलो आन्टी, जय मसीह।
जय मसीह।
के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
तरकारी बनाउँदैछु नानी, तरकारी।
के हो आज? आज त धरो यहाँ पार्टी हुँदैछ त, के छ आज?
आज मेरो श्रीमानको बर्थडे।
अनि?
अनि धेरै बर्थडे मनाएकै थिएन। यसपालि हाम्रो प्लान, त्यो परमेश्वरको इच्छा पनि होला। अनि यसपालि चाहिँ हामीले बर्थडे मनाउनु लागिरहेछ। अनि हाम्रो परिवारबाट।
हजुर।
धन्यवाद होस् प्रभुलाई। यो मौका पनि परमेश्वरको समय हुँदो रहेछ।
अनि सुभाष छोरालाई के भन्न चाहनुहुन्छ?
सुभाष छोरालाई पनि धन्यवाद छोरा, जय मसीह। आज बाबाको जन्मदिन छ। बाबाको जन्मदिन हजुरआमाले पनि जन्मिएकोदेखि नै जन्मदिन मनाएको थिएन रे। आज हामीले यसरी जन्मदिन मनाउँदैछ बाबाको।
घर अर्पण प्रार्थना।
प्रार्थना गरिदिनु सधैँभरि बाबा हाँसी हाँसेर खुसी भएर बस्नु सकोस्।
ल, यहाँनिर मासु पाक्दैछ, 4 किलो मासु, उता भित्र चिकन मासु छ, दुईटा केक कटिङ हुँदैछ आज। ल है त, ल गाइजहरू, यही हो। यस्तो छ, आगोमा मासु पाक्दैछ।
एकदमै दिमाग राम्रो छ उहाँको, क्यालकुलेटर जस्तो टाइपको छ। अनि अर्को चाहिँ उहाँको अतिथि सत्कार पनि राम्रो छ। हाम्रो सासु आमाले पनि उहाँलाई धेरै मन पराउनुहुन्छ। एकदमै आदर सत्कार गर्ने आफ्नो घरमा परिवार सबैजना मानिसहरूलाई। अनि मेरो आमाले पनि याद गरिराख्नु भएको थियो क्या, फलाना तामाङहरू भनेपछि साह्रै राम्रो लाग्यो मलाई। उहाँले एकदमै भने यसरी परमेश्वर यसरी हामीलाई सम्झिनुहुन्छ। अनि धेरै खुसी कुरा हो यो कुरा। अब म एक दुईवटा शब्दहरू वचनबाट भन्न चाहन्छु तपाईँलाई उत्साहको निम्ति। व्यवस्थाको पुस्तक मैले चाहिँ बिर्सेँ खासै त, पुरानो चाहिँ म भन्दिनँ खबरहरू। अनि व्यवस्था पुस्तक छ 11को 36 हो कि कतिर हो, अनि त्यहाँ चाहिँ लेखिएको छ, आज मैले बिहान मात्रै पढ्दै थिएँ। अनि उहाँ राजकुमार भाइलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने यो सालको 83 सालको सुरुदेखि अन्तिमसम्म पनि, यो अन्तिम सालसम्म पनि परमेश्वरले उहाँलाई आशिष दिनुहुन्छ अनि सुरक्षा दिनुहुन्छ। आमेन।
आमेन।
त्यस कारण हामी सबैजना विश्वास गर्छौँ, भरोसा गर्छौँ, अनि परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको छ। अझै पनि प्रभुले आउने दिनहरूमा पनि धेरै आशिष उहाँलाई दियोस् भनी प्रार्थना गर्न चाहन्छु। हामी पहिला प्रार्थना गर्नेछौँ, त्यसपछि बर्थडेको गर्नेछौँ है त। किनभने सबैभन्दा पहिले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि सबैजना मिलेर राजकुमार भाइलाई हामी प्रार्थना गरौँ है। अनि त्यसपछि अन्तिम प्रार्थना गर्नुपर्छ, अनि त्यसपछि बर्थडे गर्नेछौँ है त। ल, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको चरणमा प्रभु, तपाईँ परमेश्वरले आजको दिन दिनुभएको छ। हाम्रो राजकुमार भाइलाई तपाईँ परमेश्वरले 49 वर्षसम्म, ओ प्रभु, तपाईँले सुरक्षा दिनुभएको छ, अगुवाई दिनुभएको छ, तपाईँले स्वस्थ दिनुभएको छ उहाँलाई, अनि शरीरमा एकदमै शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ प्रभु, धन्यवाद। र उहाँको दिमागलाई परमेश्वर तपाईँले अझै सशक्तिकरण गर्नुभएको छ। अहिलेसम्म परमेश्वर तपाईँले गर्नुभएको सुरक्षाको लागि धन्यवाद दिन चाहन्छु। उहाँको जीवनमा परमेश्वर तपाईँले आशिष दिनुभएको छ। अझै पनि आउँदो दिनहरूमा पनि आशिषको ढोकाहरू प्रभु तपाईँले खोलिदिनुहोस्। परमेश्वर तपाईँको सुरक्षा आफ्नो छोरामाथि दिनुहोस्। आउँदो दिनहरूमा चाहिँ अब यो 50 सालमा पनि, वर्षमा पनि परमेश्वर तपाईँले उहाँलाई अझै चलाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। अनि ज्ञानमा, बुद्धिमा, हदमा, कादमा, अनि सबै कुरोमा प्रभु तपाईँ परमेश्वरले चलाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। ओ परमेश्वर, धन्यवाद। हे परमेश्वर, जुन छोरा जुन क्षमता दिनुभएको छ, खुबी दिनुभएको छ, त्यो खुबीहरू क्षमताहरू अझै पनि प्रभु परमेश्वरको महिमाको लागि छोराले प्रयोग गर्न सकोस्।
प्रशंसा, तपाईँको आराधना गर्नलाई, नाउँलाई उचाल्नलाई अघि बढ्न सकोस् भन्ने प्रार्थना गर्दछौँ।
धन्यवाद।
प्रभु, तपाईँलाई धन्यवाद।
हामी एउटा कोरस गाउनेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ।
भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए,
मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए,
मेरो लागि मरे,
मेरो लागि गाडिए,
मेरो लागि मरे,
मेरो लागि गाडिए,
मेरो लागि
उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
तपाईँ मनमै प्रार्थना गर्नु, म प्रार्थना गर्छु भाइलाई आशीर्वाद प्रार्थना। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हाम्रो राजकुमार भाइलाई अहिले 49 वर्षमा सुरक्षा दिनुभएको छ, धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले मण्डलीमा असल व्यक्ति ल्याउनु भएको छ, यसको लागि हामी धेरै धन्यवाद दिन्छौँ। अनि परिवारको निम्ति पनि एउटा आशिषको स्रोत परमेश्वरले बनाउनु भएको छ। उहाँलाई धेरै क्षमता खुबीहरू प्रभुले दिनुभएको छ। जुन क्षमता खुबीहरू प्रभु आफ्नो छोराले आफ्नो परमेश्वरको महिमाको निम्ति, परिवारको निम्ति प्रयोग गर्नुभएको छ, प्रभु हामी धन्यवाद दिन्छौँ। विशेष म प्रार्थना गर्छु अब आउँदो दिनहरूमा पनि, यो वर्षमा पनि, 2083 सालमा पनि परमेश्वर तपाईँले आफ्नो छोरालाई आशिष दिनुहोस्, चलाउनुहोस् हामी प्रार्थना गर्छौँ। उहाँलाई उहाँको शरीरमा सधैँ स्वस्थता दिनुहोस् अनि आत्मिक रूपमा सधैँ अगाडि बढ्नलाई ओ प्रभु तपाईँले सहायता गर्नु। जुन खुबीहरू क्षमताहरू उहाँलाई दिमाग कुरा दिनुभएको छ प्रभु, अनि त्यो कुराहरू अझै पनि प्रभु परमेश्वर तपाईँले यो 83 सालमा पनि प्रभु तपाईँले दिनुहोस् हामी प्रार्थना गर्न चाहन्छौँ। यो छोराको जीवनबाट अझै प्रभु तपाईँ उचालिनुहोस्, तपाईँको महिमा हुन सकोस् हामी प्रार्थना गर्न चाहन्छौँ। यो छोरा जहाँ जानुहुन्छ, जे जे गर्नुहुन्छ, जुन कुराहरू गर्नुहुन्छ, त्यो कुरामा प्रभु तपाईँले सधैँ नै उहाँलाई डोर्याउनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। पवित्र आत्मा परमेश्वर, यो छोराको शरीरमा, यो शरीरमा प्रभु तपाईँले सधैँ अनि शान्ति, आनन्द, सुरक्षा, स्वस्थता सबै प्रदान गर्नुहोस् भनी प्रार्थना गर्न चाहन्छु। प्रभु, दुष्टले ल्याउने सबै बाधाहरू, अवरोधहरूलाई नासरतको येशूको नाममा इन्कार गर्छौँ। येशूको रगतमा हामी तोड्न चाहन्छौँ। ओ परमेश्वर पिता, धन्यवाद। छोरालाई परमेश्वरले अझै पनि प्रभावकारी रूपले चलाउनुहोस् हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु धन्यवाद तपाईँलाई। यो छोरा, तपाईँको छोरा हाम्रो राजकुमार भाइलाई अब यस वर्षहरूमा अझै प्रभु तपाईँले अद्भुत पाराले तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस् प्रार्थना गर्न चाहन्छु। धन्यवाद। यो छोरा एउटा आशिषको स्रोत तपाईँ परमेश्वरले बनाउनु भएको छ। अझै पनि बनाउनुहोस् मण्डलीको निम्ति, परिवारको निम्ति, यो हाम्रो समाजको निम्ति भइकन हामी प्रार्थना गर्न चाहन्छौँ। अब अन्तमा पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा, सङ्गति र सहभागिता हाम्रो राजकुमार भाइसँग यो आउने 2000 आउने 50 सालमा सदा अनि सर्वदा प्रभु येशू नै दिनुहोस्। येशू प्रभुको नाममा।
आमेन। जय मसीह। Happy birthday to you, uncle.
अब काट्ने होइन?
गीत गाउनु भयो। गीत गाउनु। कोही के उता छैन?
यहीँ छ यी चक्कु। हो।
पहिला ह्याप्पी गाउनु न गीत।
ल, तपाईँ यता जानु। त्यो अन्त नि।
ल, ह्याप्पी बर्थडे गीत गाउनु। ह्याप्पी बर्थडे गीत गाउनु।
Happy birthday.
ल।
यता राखिदिनु न केक, दुइटै केक।
खै त्यो बाल्नु न।
हातमै दिने त्यो त।
बाल्नु पर्छ नि।
क्यान्डल?
खै त्यो मात्रै रहेछ। ल्याएन रहेछ यिनीहरू।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear uncle. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, uncle. Happy birthday to you. ताली।
ताली।
होइन, ठिकै छ, सकिएको छ।
सक्यो।
ल, ल।
कति राम्रो।
ल, ल, होइन, काट्नुपर्छ, बस्नु एकछिन। काट्नुपर्छ के, काट्नु, ल। काट्नु, काट्नु।
ल, ल, काटेँ है मैले।
ल, काट्नु, काट्नु। ओ, ल।
ल।
ओ, ताली। यता पनि अङ्कल।
यता पनि काट्ने?
ल।
यता पनि काट्नु।
ओ, ल, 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 ताली। Happy birthday to you, uncle. होइन, यहाँ।
त्यो त गुरुबाले हो नि।
कहाँ राजकुमार दाइले पो खुवाउनुपर्छ तपाईँलाई त।
हुन्छ क्या।
पहिले गुरुआमा गुरुबालाई भने।
म त मैले त खाँदैन।
के? किन?
मैले केक सेक गुलियो सब। केक चाहिँ छैन तपाईँकोमा।
अलिकति पनि।
पहिले गुरुबालाई खुवाउनु कि?
गुरुबाले खुवाउनु भयो नि।
म खाइदिन्छु।
ल। अलिकति लगाइदिनु न यसो बाबातिर पनि हो।
नरिसाइकन हामीलाई राम्रोसँग पाल्नु।
ल, आन्टीलाई खानिदिनु न अङ्कल।
मम्मीलाई, मम्मीलाई। मम्मीलाई अब। रितालाई खुवाइदिनु पर्यो नि।
अनि छोरा, जेठो छोरा अनितालाई।
रिसाउनु चाहिँ भएन, रिसाउनु चाहिँ भएन।
ब्युटिफुल वाइफलाई खुवाउनु पर्यो।
ल, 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 खुवाउनु, खुवाउनु।
ल, यो ल। होइन।
होइन, पहिला त वाइफलाई नै हो। अब छोरालाई खुवाउनु।
ल।
खरबुजा पनि हालिदिनु क्या मुखमा?
ए।
छोरालाई खुवाउने?
अँ, छोरा ल।
ल।
छोराले चाहिँ छोड्न।
छोरालाई चाहिँ खुवाउने भने मलाई?
मलाई खुवाउने पहिला।
ल, फोटो खिच्नु है।
ए, ल।
मैले खुवाउने हो नि त।
ल, ह्याप्पी बर्थडे टु you.
उता हेर्न।
ल, अनिता जाऊ, अनिता।
ए, उता पनि हेर्नु पर्ने मैले?
ल।
ल, अनिता। ल, अनिता जाऊ।
कहाँ खुवाइदिनु?
म जानु ल।
जाऊ, जाऊ।
ल।
ह्याप्पी बर्थडे टु you बाबा भन न।
म पनि
बाबाले खुवाउने हो नि।
अँ, भने बेसी खुवाउनु।
मैले खुवाउने हो कि?
ल, दुवै खुवाउनु। हँ? दादा भाँडामा छ।
खुवाउनु नि त।
ल, ल, छिटो, छिटो।
तपाईँले दिनु खुवाउनु त।
यो भोलिको तिम्रो।
ल।
शुभकामना। ल।
फोटो खिच्नु है।
ल, अनिता तिमी पनि बाबालाई शुभ यात्रा।
ल, खुवाउनु मलाई।
ल, happy birthday to you daddy भन।
छोराको भोलिको
thank you.
ल, ल, यहाँ खिच्दैछु, ल।
ल, उता।
ल, जानु, जानु, चारैजना जानु, चारैजना जानु न, म खिचिदिन्छु। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear uncle. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, uncle. Happy birthday to you. ताली। होइन, ठिकै छ, सकिएको छ।
ए।
11 बजे राति हाम्रो गुरुबाको सासू हाम्रो यसरी राति राति सङ्गतिबाट हाम्रो गुरुआमाको आमा याबेस, हाम्रो गुरुबा चाहिँ उहाँ गुरुबाको ड्रेसअप हेर्नुपर्छ।
गाउँको बाटो यो भन्दा खतम छ, म त्यस्तोमा
अनि हामी चाहिँ यसरी
मैले के गरेँ?
हाम्रो
किन रिसाउनु त? राम्रो बोल्छ नि तपाईँ।
गुरुआमाको चाहिँ माम, गुरुबाको सासू चाहिँ यसरी कति वर्ष पुग्नुभयो हाम्रो माम?
मेरो ज्याकेट
अब 82 वर्ष हुँदैछ।
ओहो, यस्तो राति राति सङ्गति त गाउँघरमा मात्रै हिँडिन्थ्यो होइन? यसरी रमाइलो भयो ल।